नमस्कार, हजुरहरूलाई मेरो किचनमा फेरि पनि स्वागत छ। आज हामीले कटहरको तरकारीको रेसिपी लिएर आएका छौँ। बनाउन निकै सहज र खानालाई निकै स्वादिष्ट हुन्छ कटहरको तरकारी। यसलाई चाहिँ हामीले राम्रोसँग बनायो भने चाहिँ यो मासुभन्दा पनि निकै स्वादिष्ट बन्छ। यो कटहरको तरकारी चाहिँ एकदम स्वादिष्ट तयारी भएको छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीलाई कटहर चाहिन्छ। हामीले चाहिँ यसलाई काटेर लिएका छौँ। हामीले यत्रो साइजमा काटेका छौँ। हजुरहरूले पनि अलिकति ठुलै साइजमा लिनुहोला। र यसलाई हामीले सुरुमा बोइल गर्नुपर्छ। सुरुमा हामीले यसलाई उम्लिएको पानीमा करिब 5 मिनट जति बोइल गर्छौँ। अलिकति यसमा हामीले नुन राख्छौँ। नुनले चाहिँ भित्रैसम्म पुग्छ नुनको स्वाद। र थोरै बेसार राख्छौँ। बेसारले चाहिँ हाम्रो करीलाई पछि कलर राम्रो दिन्छ यसले, त्यसैले हामीले बेसार राखेका छौँ। र यसलाई छोपेर हामीले यसलाई पकाउनेछौँ। लगभग 5 मिनट भइसकेको छ। अब चाहिँ यसलाई हामीले एकपालि राम्रोसँग चलाउँछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ कटहर एकदम पहेँलो राम्रो कलर आएको छ। अब यसलाई हामीले पानी तर्काउँछौँ र पानी तर्काइसकेपछि एउटा हामीले फ्राई प्यानलाई हिट गर्छौँ र तेल राख्छौँ। तेल राखिसकेपछि चाहिँ यसलाई हामीले स्यालो फ्राई गर्छौँ। कटहरलाई चाहिँ हामीले हल्का ब्राउन कलर आउने गरेर स्यालो फ्राई गर्नुपर्नेछ। अब यसमा हामीले थोरै बेसार राख्नेछौँ। त्यसपछि थोरै हामीले काश्मीरी मिर्च पनि यसमा एड गरेका छौँ र फेरि यसलाई हामीले राम्रोसँग मिक्स गर्छौँ। राम्रोसँग मिक्स गरिसकेपछि हामीले लो फ्लेममा यसलाई करिब फेरि 2 मिनट जति फ्राई गर्नेछौँ। त्यसपछि हामीले यसमा थोरै सल्ट पनि एड गर्नेछौँ। सल्ट पनि एड गरिसकेपछि यसलाई राम्रोसँग फेरि मिक्स गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ कटहर हल्का ब्राउन कलर आइसकेको छ। यसलाई चाहिँ अब हामीले निकालेर एउटा बाउलमा राख्नेछौँ। एक एक गरी सबै कटहरलाई हामीले निकालेर एउटा बाउलमा राख्नेछौँ सुरुमा। त्यसपछि चाहिँ हामी अब यसको ग्रेभीको लागि तयारी गर्नेछौँ। ग्रेभीको लागि चाहिँ हामीले एउटा हन्डी बसालेका छौँ र त्यसमा थोरै तेल राखेर जिराको दाना फुराएका छौँ र केही तेजपत्ता हामीले यसमा राखेका छौँ र सानो फ्लेममा यसलाई हामीले फ्राई गरेका छौँ। अघि काटिराखेको हामीले प्याज यसमा राखेका छौँ। प्याजलाई चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्नुपर्दछ। प्याज नरम भइसकेपछि हजुरहरूले यसमा अदुवा लसुनको पेस्ट राख्न सक्नुहुन्छ। हामीले चाहिँ अदुवा लसुनलाई चाहिँ मसिनो गरेर चप गरेर राखेका छौँ। हजुरहरूले पेस्ट अथवा चप गरेर राख्न सक्नुहुन्छ। अब चाहिँ हामीले लो फ्लेममा करिब 2 मिनट जति अदुवा लसुनको पेस्टलाई पनि फ्राई गर्नुपर्ने हुन्छ। हामीले अब थोरै बेसार र थोरै हामीले काश्मीरी मिर्च पाउडर फेरि राख्नेछौँ ग्रेभीमा र यसलाई राम्रोसँग मिक्स गर्नुहोला। हामीले टमाटर 5-6 वटा टमाटर पिसेर पेस्ट तयारी गरेका थियौँ र त्यो पेस्ट यसमा हामीले राखेका छौँ। पेस्ट राखिसकेपछि राम्रोसँग यसलाई हामीले फेरि मिक्स गर्छौँ। यसरी मिक्स गरिसकेपछि अब यसमा हामीले जिरा र धनियाँको पाउडर 1 चम्चा, त्यस्तै हामीले करी मसला पनि आधी चम्चा राखेका छौँ यसमा र फेरि राम्रोसँग चलाएर यसलाई पकाउनु पर्दछ। हामीले घरमै तयारी गरेको गरम मसला यसमा थोरै राखेका छौँ र हामीले स्वादअनुसार नुन राख्छौँ। नुन राख्दा चाहिँ हामीले पहिला पनि नुन राखेको कुरा हजुरहरूले याद गर्नुपर्ने हुन्छ र राम्रोसँग यसलाई मिक्स गर्नुहोला। अब हामीले यसमा थोरै पानी राख्नेछौँ। पानी राखेर एकचोटि फेरि राम्रोसँग यसलाई हामीले मिक्स गर्छौँ। अब चाहिँ अघि फ्राई गरिराखेको कटहरलाई हामीले यसमा राख्नेछौँ ग्रेभीमा र ग्रेभीमा राखिसकेपछि यसलाई हामीले राम्रोसँग एकचोटि फेरि मिक्स गर्नेछौँ। यसरी मिक्स गरेर हामीले करिब यसलाई छोपेर फेरि 5 मिनट जति मिडियम फ्लेममा पकाउनु पर्दछ। लगभग 5 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले अब स्वादअनुसार यसमा खुर्सानी पाउडर पनि एड गऱ्यौँ र यसलाई राम्रोसँग फेरि मिक्स गरेका छौँ। अब हामीले यसमा चप गरिराखेको थोरै धनियाँ राखेका छौँ। धनियाँ राखेर यसलाई राम्रोसँग एकचोटि चलाउनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ कटहरको तरकारी एकदम रेडी भइसकेको छ। यो खानालाई तयारी भइसकेको छ। अब चाहिँ हजुरहरूले यसलाई सर्भ गर्न सक्नुहुन्छ, आफ्नो स्टाइलले सर्भ गर्नुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियो लिएर पक्कै उपस्थित हुनेछौँ।
त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।